सभामुख महोदय, हामीले यो बजेटमा छलफलमा सहभागी हुँदाखेरि आफ्ना कुराहरू राख्दाखेरि हामी सबैलाई थाहा छ कि हामीले जस्तै सुझाव दिए पनि र जस्तै आपत्ति व्यक्त गरे पनि यसमा केही परिवर्तन हुँदैन। यो एउटा प्रक्रियामा मात्रै हामी सहभागी भइराखेका छौँ भन्ने कुरा सबैलाई थाहा छ। र आज म पनि त्यही क्रममा रेकर्डको लागि उपस्थित भएको छु र केही कुराहरू राख्छु। अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभएको छ, परम्परागत बजेट र त्यो ढाँचामा भन्ने हो भने उहाँले धेरै विवादास्पद कामहरू गर्नुभएको छैन, गिजोल्नु भएको छैन। यति सङ्कलन हुन्छ, यसरी सङ्कलन गर्ने, यसरी बाँड्ने, सकेसम्म सबैको चित्त बुझाउने, आफ्नो कार्यकर्ताको लागि पनि अलिकति ठाउँ राख्ने, यो मिलाउनु भएको छ। यो परम्परागत रूपमा जे बजेट आउने हो त्यसमा